मान्छे ठग्ने त, मान्छे ठग्ने त। बस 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 यहाँ बस।
म होइन भने दाइ यार।
बस, चुप, बस बस, चुप चुप, बस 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 बस, हात तल गर।
होइन नि।
धेरै मुख।
कसैले पनि अब त यिनीहरूलाई हामी मुत्ने बनाउँछौँ। तपाईँलाई सुन्दाखेरि अप्ठ्यारो लाग्ला, नाम सुन्यो कि युवाहरूको यिनीहरू चाहिँ ठग्नुभन्दा अगाडि 10 चोटि त्राहिम हुन्छ। यिनीहरूको मस्तिष्कमा झन्झट झन् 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 करेन्ट लागे जस्तो हुनेवाला छ क्या अब।
चिन्दैनस् यो?
चिन्छस् नि भाइ।
ठग चिन्दैनस्?
यो कहाँ सानी आमाको छोरा हो?
ए हेर्नु, ए यहाँ फोटो हेर्न सक्नुहुन्छ, यसै साथी हो यी। यहाँ नेपालीहरूलाई विदेश पठाउँछु भन्ने, पैसा दिने, पैसा लिने विदेश।
सिधा कुरा मैले कुरा
मान्छे लुट्ने सर यसरी ठग्ने, ठग्ने हो सर यसरी हो नि मान्छे ठग्ने, एउटै एयरलाइन्सबाट ठग्ने। उहाँ 8-9 लाख रुपियाँ अरू अरूबाट लिएको तपाईँहरूलाई यसले भनि नै सक्यो। सबैले यो फेक, यो टिकट त्यो सूर्य हो कि सौर्य के को टिकट देखाएको थियो नि, त्यो टिकट अरूलाई पनि त्यही टिकट पठाएको छ क्या त्यो टिकट।
यसरी आज चाहिँ दलाललाई चाहिँ रङ्गे हात सोपिएको छ यहाँ चाहिँ।
तान तान भित्र ल्या।
म होइन भने दाइ यार।
बस, चुप, बस बस, चुप चुप, बस बस बस, हात तल गर।
होइन नि।
धेरै मुख होइन, अस्ति तैँले क्याप लगाएको थिएँ ए होइन त? पैसा कसले लिया?
मैले पैसा लिएको।
ठग, ठग, मान्छे ठग्ने यार, लाखौँ रुपियाँ घोटाला गर्ने मान्छे ठग्ने, ठग कहीँका। त अन्त त किन आइछस्?
उसले मलाई बोलाएको मात्रै हो, मलाई थाहा छैन है।
चुप। नबोल नबोल।
तपाईँको के नाम? के नाम हो भाइको? प्रतीक के? प्रतीक गुरुङ। तपाईँहरू के काम गर्नुहुन्छ?
म त यहीँ मेरो त परिवारै छ, म यहीँ बस्ने हो, म त यो के भन्छ कहिले कम्पनीमा कहिले कता काम मलाई थाहा छैन है।
अहिले साथी मात्रै आउनु भएको तपाईँ? ए ल ल, भाइको के नाम?
मेरो नाम सोम तामाङ।
सोम तामाङ। तपाईँ कम्बोडिया बस्नुहुन्थ्यो?
होइन, म बस्छु।
को बस्छ कम्बोडियामा?
कम्बोडिया बस्ने मेरो दाइ हो।
तपाईँको दाइ?
मेरो आफ्नो चाहिँ होइन, मलाई छिमेकी गाउँको दाइ हो।
छिमेकी गाउँको दाइ।
यो पैसा लिएको तैँले होइन?
पख न एकैछिन। अनि कम्बोडिया पठाउँछु भनेर तपाईँले नेपालका सुधार साझा तपाईँ जस्तै युवाहरूलाई ठग्नुभयो है, कति जति युवासँग पैसा उठाउनुभयो भन्नु त?
यस्तो हो, मैले पैसा उठाएको होइन हेर्नु है। मैले पैसा मेरो अकाउन्टमा आएको पैसा हेर्नु है, तपाईँ चेक गर्नु होइन। मैले ट्रान्सफर गरेको छ अकाउन्टबाट अरूलाई नै होइन।
कसलाई ट्रान्सफर गर्नु?
त्यो नाम हेर्नुपर्छ सर, अकाउन्टबाट ट्रान्सफर।
तपाईँलाई डिटेल थाहा छैन?
मलाई डिटेल अलिक
थाहा छैन। कसले लगायो तपाईँलाई यो काम गर्नलाई?
अब उहाँहरूलाई जसले फोन गर्नुभयो उहाँहरूले अब उताबाट फोन गर्नेहरूले होइन, उहाँहरूले नै मलाई भनेको है। उहाँहरूलाई पनि थाहा होला होइन, उहाँहरू एकजना को आउनु
ए यो मोबाइल
उहाँहरूले नै भनेर हामीले पैसा लिएको हेर्नु है।
आजसम्म कतिजना मान्छेसँग पैसा उठाउनुभयो तपाईँले?
मैले त मेरो त त्यही 9 लाख रुपियाँ हो ब्याङ्कमा आएको। अनि त्यो एकजना त्यो
9 लाख रुपियाँ कसलाई बुझाउनु भयो तपाईँले?
मैले ट्रान्सफर गरेको छ दाइ।
कसलाई गर्नुभयो भन्नु न?
नाम त अब त्यो हेर्नुपर्छ दाइ, म देखाइदिन्छु डिटेल ब्याङ्कमा।
अहिले कुडा खान्छ हेर्दा यसले पैसा सबै लगाएको। साँचो बोल है भाइ।
अनि अहिले सुन्नु न भाइ, तपाईँ अहिले पनि पैसा लिन आउनु भयो है, नयाँ क्लाइन्टसँग पैसा लिन आउनु भयो है तपाईँ?
कुरा बोलिरहेको छु।
यो कहिलेदेखि यस्तो काम गर्नुभएको थियो तपाईँले?
म भर्खर आएको कति
होइन, यो अर्को।
4 महिना भयो। कहाँबाट आउनु भएको 4 महिना? दुबई हुनुहुन्थ्यो पहिला?
पहिला म दुबई।
कति दुःख छ दुबईमा नेपालीलाई, कति गाह्रो छ थाहा छ नि तपाईँलाई? अनि यहाँ आएर सोझा नेपालीलाई ठगिदिने त अनि
हामीले ठगेको होइन सर, हेर्नु है, सिधा कुरा भन्छ है, हामीले ठगेको पनि छैन, पैसा हामीले खाएको पनि छैन।
उहाँहरूलाई विदेश पठाउने भनेर त्यो नक्कली प्लेन टिकट कसले बनाएर पठायो तपाईँले?
त्यो त हामीले बनाएको होइन।
मान्छेले नि नक्कली प्लेन टिकट पठाइरहेको त बाँच्दैन।
खै तपाईँको मोबाइल देखाउनु त।
सर, जेसुकै गरे पनि गर्नु होइन, तर हामीले चाहिँ नक्कली टिकट पठाएर कहिले पनि त्यस्तो गरेन हेर्नु है। सबै उहाँहरूलाई पठाउने बाहिर।
तपाईँले के के गर्नुभयो ल? नेपालको फोकल पर्सन तपाईँ हुनुहुँदो रहेछ, तपाईँले के के गर्नुभयो भन्नु त?
सर, मेरो अकाउन्टमा आएको पैसा तपाईँ चेक गर्दा नि हुन्छ, ब्याङ्कमा गएर 9 लाख रुपियाँ आएको छ होइन।
9 लाख रुपियाँ आएको छ, त्यो 9 लाख रुपियाँ मैले सबै अरूलाई पठाएको छ हेर्नु है सर, सब अरूलाई पठाएको छ होइन। म त्यो अब त्यो डिटेल झिकेर ल्याइदिनु भने म ल्याइदिन्छु होइन।
बेला बेला फरक फरक पठाउने यिनीहरूको ऊ हो क्या। यी हेर्नु, पहिला फोटो यी, पहिला हेर्नु यसरी पैसा लिएको छ हामीसँग पठाउनु।
फरक फरक आज अर्कै। यो को मान्छे हो? यसले चिन्छ क्या, यसले निकाल्नु पर्छ त्यो मान्छेलाई।
यो को हो भन, चिन्दैनस् यो?
त चिन्छस् नि भाइ, तेरो सानीमाको छोरा अरे यो।
ठग तिमीहरू चिन्दैनस्?
यो कहाँ सानी आमाको छोरा हो त यार,
ए हेर्नु, ए
यहाँ
मैले चिन्दै
यहाँ फोटो हेर्न सक्नुहुन्छ, यसै साथी हो यी।
आज बिहानदेखि तिमीलाई यसले बोल्यो नि, मसँग रेकर्ड छ। तँलाई त प्राण बर्बर साँचो साँचो कुरा बोल्न यहाँ भनेको त चल्दैन छ।
यहाँ नेपालीहरूलाई विदेश पठाउँछु भन्ने, पैसा लिने, पैसा लिने विदेशी
ए दाइ एकैछिन हात चाहिँ नहाल्नु है, सिधा कुरा मैले कुरा भनिरहेको छु तपाईँहरूलाई होइन।
सुन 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 भाइहरू, हात सुन, हातमा हाल।
मान्छे विदेश पठाउने ठग ठग कहीँको
पहिला सबै कुरा बुझौँ होइन, सबै कुरा बुझिसकेपछि प्रहरीको जिम्मा लगाउँ।
मान्छे गिरो को
प्रहरी यहीँ छ नि त, उसले भन्छ,
हो तपाईँहरू होइन, तपाईँहरूलाई कम्बोडियाबाट कल गरेको होइन सर।
भाइले सबै थोक भन्छ।
को हो त्यो भाइ? त्यो दाइ को?
यो दाइ मेरो गाउँको दाइ हेर्नु है,
सानीमाको छोरा बोलेको सुनाइदिउ। सानीमाको छोरा अरे।
के सुन्दा मैले के भनिरहेको छु,
अब त बल्ल नाम निक्लिन्छ नि त। नाम के हो? के हो नाम त तँलाई थाहा होला नि भाइ।
नेपालीहरूलाई ठगेर मारेर त के गर्छ
ल सुन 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 न,
पैसा हामीले खाएको।
गिरो गिरो बता न,
यहाँ बस्नु न भाइ, बस बस बस।
त्यो मान्छे नआएर त छुट्दैन भाइ।
जालमा परिसक्यौ, तिमीसँग दिने सम्भावना छैन। तिमीले आज सबै कुरा भन्यौ। कम्बोडिया बसेर तिमीलाई परिचालन गर्ने को को हुन् ती मान्छे भन।
कम्बोडिया बसेर परिचालन गर्ने आसमान तामाङ
आसमान तामाङ कहाँको मान्छे हो?
गौरतीको, गौरती सिन्धुपाल्चोक गौरतीको।
कहाँको? सिन्धुपाल्चोकको मान्छे।
ऊ चाहिँ म मेरो दाइ छिमेकी दाइ हो, मेरो गाउँ, म यता गाउँ हो, उता गाउँको हो।
तिम्रो के नातेदार पर्छ?
ऊ दाइ म दुबई जानु, म अगाडि जानुभन्दा, म दुबई अगाडि जानुभन्दा ऊ पछाडि गएको थियो कि कम्बोडिया।
अनि त्यसपछि अर्को मान्छे को छ?
यहाँ
एउटा आसमान तामाङ भयो होइन, उता कम्बोडियामा अरू को छ?
मलाई त ऊ त्यही दाइको कल आउने हो। मैले हजुर
तिमीले चिनेकै आसमान तामाङलाई हो, उसले जे जे भन्यो तिमीले त्यही त्यही गर्यौ है।
हजुर,
आजसम्म नेपालमा कतिजना मान्छेसँग पैसा उठायो?
मैले त्यही कति मैले 6जना मान्छेको टिकट लिएर उडाइदिएँ होइन, 6जनालाई पठाइदिएँ।
6जनालाई पठायो, कम्बोडिया पठायो।
हजुर
अब कतिजना पठाउनु बाँकी छ?
छैन
बाँकी छैन कोही पनि। उहाँहरू को हो त?
उहाँहरूलाई त मैले उहाँहरूको त अकाउन्टमा मेरो नाममा अकाउन्टमा आएको छ भने म तिर्छु होइन सर।
अँ अँ
उहाँहरूले पठाएको मेरो नाममा छ आएको छ भने म तिर्दिन्छु होइन सर।
अँ
तर त्यसरी हामीले खाएर चाहिँ हिँडेको छैन क्या सर। मैले मान्छे उडाइदिएको छ त सर हेर्नु है, 6जना मान्छे उडाइदिएको हो, नभए त त्यहाँ त्यो
अँ अँ
टिकट दिएको छ सबलाई, फेक टिकट दिएको छ तपाईँसँग।
ल यसको
प्रुफ छ नि यहाँ, सबै
होइन, यहाँ प्रुफै छ।
कहानी बताइदेऊ न, सुरुवातदेखि अहिलेसम्म
टिकट फेक छ। अरू मान्छे हामीसँग आउँदैछन् बिस्तारै है।
अब यो निक्लिन्छ।
तिमीले कसरी काम गर्यौ त्यो चाहिँ बताउ न। तिमी मेन पावर हो,
होइन सर।
ए तिमीले पठाउनु मिल्छ?
दर्ता गरेको छ छैन नि होइन?
यसलाई सोध्छु ल, यो कति हो डेट हेर भाइ, 21 डिसेम्बर।
ए यो पुरा फेक छ क्या पुरै यार।
खै यो टिकट? म एयरपोर्टमा गएँ, एयरपोर्टबाट घुरेर आएँ। यो हो
यो सबै यसरी फर्किया छन् क्या मान्छेहरू,
हामीले त यो टिकट त उताबाट पठाएको नि त हामीले त।
कहाँबाट पठाएको थाहा नै छैन। उहाँ पनि चेक गर्न मिल्दैन, यहाँ पनि चेक गर्न मिल्दैन।
यो टिकट भनेको बुकिङ गरेको टिकट हो हेर्नु दाइ, तपाईँहरूलाई देखाएको
टोली एउटै हो यिनीहरूको।
हो नि,
त्यो उनीहरूले देखाएको होला दाइ।
अँ
तपाईँहरूको मैले पैसा चाहिँ तपाईँहरूको नाम पनि थाहा छैन हो मलाई होइन।
अँ
मैले पठाएको मान्छेको नाम मलाई त्यो ब्याङ्कमा हालिदिएको पैसाको मान्छेको नाम छ है, म उहाँहरूको नाम चाहिँ अहिले मलाई एक्ज्याक्टली थाहा भएन।
अँ
मैले त्यही भएर अब
एउटा मान्छेलाई कम्बोडिया पठाइदिँदा कति पैसा नाफा हुन्छ? तिमीलाई कति आउँछ?
मैले त्यही 10-15 हजार होला।
10-15 हजार यत्रो काम गरिरहेको छौ है।
मैले त्यो पैसा कलेक्सन गरिदिन्थ्यो, मैले त्यो टिकटवालालाई दिइदिन्थ्यो, उसले गर्ने।
अँ टिका रावललाई दिन्थ्यौ तिमीले? टिका रावल भने चाहिँ को?
टिका लगायो भने टिकटवाला दाइ।
ए टिकटवालालाई। ल पख, एकैछिन पख है, तपाईँसँग कुरा गरौँ है।
रावण
तपाईँले डिटेलमा बताइदिनुहोस् के के भयो है।
होइन, कम्बोडिया जाने सोमबहादुर कार्की हो मेरो।
तपाईँको शुभ नाम भन्नुहोस् पहिला। सुमबहादुर कार्की, घर कहाँ?
हजुर, घर मेरो उर्लाहारी मोरङ।
उर्लाबारी मोरङ।
हजुर, अनि कम्बोडिया जानेको सिलसिलामा उसको एजेन्टसँग मेरो कुरा भएको थियो।
अँ हजुर।
तपाईँको फेसबुकमा मैले देखेँ, फेसबुकमा देखेपछि डिमान्ड देखेपछि मैले उसँग रिक्वेस्ट गरेर सोधेँ, यो कहाँको डिमान्ड हो भन्दा कम्बोडियाको हो भने ड्राइभरको लागि।
अँ हजुर। अँ
अनि के छ यो फेक हो कि होइन भनेको, होइन भन उसले। होइन भनेपछि म सिधा सिधै कुरो गर्नु पर्यो, अगाडि बढाएँ मैले।
अँ
अनि उसले भने तपाईँ जाने नै हो भने पैसा गोजीमा छ भने 6 लाख रुपियाँ पैसा लाग्छ, म पठाउँछु भन्यो उसले।
अँ अँ
त्यसो हुँदाखेरि मैले त्यसको नाम चाहिँ के पो थियो, निश्चल गुरुङ, यसको दाइ हो निश्चल गुरुङ।
यो कुरा भएको कोसँग? अँ अँ
यसले भनेपछि हाम्रो घर परिवार कुरा भयो, 6 दिन भिजा पनि निकालो उसले।
अँ त्यो नेसनल गुरुङसँग कसरी चिनजान भयो तपाईँ?
चिन्जान भने त्यही फेसबुकबाटै, फेसबुकमा मैले फेसबुकमै भेटेँ,
फेसबुकमा भेटाए मान्छेलाई विश्वास गरेर खुसी पैसा पठाउन थाल्नुभयो है तपाईँहरूले।
अब यहीँ आएर भेट्यो नि त त्यो मान्छे, त्योसँग कुरा भयो, भेटघाट भयो,
मान्छे भेट्नुभयो?
ठगी बुझाउने यिनीहरूलाई,
अँ
उसको मान्छेसँग कुरा भइसकेपछि विश्वास पनि लाग्यो।
अँ
आएर भेट्दाखेरि मैले दुईवटा राखेरै पैसा दिएको
गौशाला बुझाउने
अँ
उसको मान्छेसँग। उसको मान्छे आएपछि मान्छे लिएर भएको, यो भाइ थिएन, अर्को दुईजना आएको थियो।
पैसा बुझाउँदा यो भाइ थियो? थिएन?
अहिले चाहिँ चेन्ज भएर आए यिनीहरू,
अँ
मान्छे चेन्ज भएर आउने, ठग्ने।
मान्छे चेन्ज भएर आएछन्, पैसा चाहिँ गएको 2,50,000 पैसा लगेपछि मान्छे लापत्ता भयो।
अँ
अझै कति होला नि क्या दाइ ठग यस्तो?
यसको
कति मान्छे ठगेका छन् क्या?
सुन्नु न, तपाईँले कति पैसा बुझाएर तपाईँ एयरपोर्ट पुग्नुभयो आफ्नो बन्दोबस्तीका सामान बोकेर?
मैले तपाईँको 2,50,000 बुझाएँ। 2,50,000 बुझाएर अरू पनि पैसा दिनै थियो। त्यसो हुँदाखेरि उसले उहीँ कमाएर दिनु भने खालको सिलसिला हजुर।
कम्बोडियामै कमाएर दिनु भन्यो।
त्यही भएर चाहिँ म एयरपोर्ट तपाईँको 21 तारिकको टिकट थियो। 21 तारिक एयरपोर्ट जाँदाखेरि एयरपोर्टको मेन गेटमा पुगेर उसले भन्यो तपाईँको नजानुस्, आज तपाईँको काम भएको छैन। एयरपोर्ट उड्ने बेलामा नजानु भनेपछि म घुरेर आएँ फेरि उहीँबाट।
एयरपोर्ट पुगेपछि फर्केर आउनुभयो?
फर्केर आएँ। अनि उसलाई मैले भने वैदेशिक रोजगारको सिलसिलामा जाँदै जान्न, अब मेरो क्यान्सल गरिदिनु भन्दाखेरि फेरि उसले अर्को टिकट पठाइदियो। अर्को टिकट पठाउँदाखेरि बिना इस्यु भएको, डेटै छैन, फेक टिकट पठाइदियो। अनि यस्तै गरेर आज प्लानिङ बनाएर चाहिँ उसलाई पक्रिन सफल भयो।
त्यो फेक टिकट तपाईँकोमा आइसके पछाडि तपाईँको त्यो मान्छेसँग कुरा हुन्छ कि हुँदैन?
कुरा अहिले पनि भइरहेछ।
कुरा भइरहेछ?
भइरहेछ।
के भन्छ अहिले?
उसले के भन्छ भने फेक होइन, तपाईँलाई म कसैको कुरा नसुन्ने, जस्ट you follow me मात्रै भन्थ्यो, उसैको मात्रै कुरा सुन्नु पर्ने। त्यसो गर्दा गर्दै मैले सबैतिर चेक गराएँ, टिकट यो तपाईँको डुप्लिकेट टिकट रहेछ। डुप्लिकेट टिकट भइसकेपछि अब मैले मेरो मामा हुनुहुन्थ्यो एकजना, उहाँलाई मैले तपाईँलाई म एउटा मान्छे दिन्छु, त्यो मान्छेलाई पनि उडाइदिनु पऱ्यो भनिसकेपछि मैले उसलाई त्यस्तो कुरा गरेँ। ठिकै छ, तपाईँको मान्छेसँग कुरा गर्छु भनेर अब उसलाई पनि बाहिर पठाउने कुरो भयो उसको। उसँग पैसा लिन आउँदाखेरि आजै पक्राउनु पर्ने।
यस्तो त धेरै मान्छे छन्
भाइ। अब सुन, अब तिमीले तिम्रो दाई निश्चल गुरुङलाई फोन लगाऊ, वाट्सएपमा त तिम्रो कुरा हुन्छ?
यसले त हुन्छ। यो नाममा के के भनेको छ? मोबाइल निकालेर चेक गर्नु त्यसको।
अहिले फोन
अहिले फोन गरेर के हो, उसलाई पठाउने कि नपठाउने हो, के हो त्यो कुरा
गर न। पैसा उहाँको कति खाएको?
लाउड स्पिकर लगाएर बाबु
तपाईँको पैसा कति खाएको उहाँले?
50।
हेलो।
50 होइन?
एकछिन एकछिन।
अनि त्यो तपाईँसँग आएको अर्को मान्छे खोइ त?
त्यो मान्छेलाई लाउड स्पिकर लगाएर कुरा गर्नु।
कोही नबोलौँ है।
यो नै अन गर, म यहाँ यो अवस्थामा छु, तैँले मलाई फसाइस्, गरे के हो तैँले भनेर भन।
पैसाले
नेपालमै छ भने कुन ठाउँमा छ बुझ्दा नि।
म नेपालमा छैन, कम्बोडिया।
बानी पऱ्यो अब।
नम्बरमै कल गर न, मोबाइल छैन कि अनलाइन भएर एकछिन फोन काट। तेरो सेटिङ भएको कुरा यहाँ के के भएको छ यहाँ पहिले त्यो कन्भर्सेसन हेर्नु त के रहेछ?
मेरो
यही हो, यो पठा, यही हो, यो फेक हो यो भाइ, फेक हो भाइ यार, यो
यो फेक
बोल्छ।
एकचोटि दाइ यो फेक टिकट हो भने
त्यही कम्पनीको
भाइ, मेरो टिकट खोइ त, टिकटको खोइ त, डिटेल खोइ।
अन्त दाइ मैले भने नि यो दाइ
फेक दाइ यार, त्यो अघि नै फेक पठाएको छ, सेम त्यही एयरलाइन्सको फेक छ के त्यो?
सर्वेको टिकट कहाँ चेक हुन्छ?
एकछिन, तपाईँ पीडित हो, यता आउनुहोस्।
सर्वेको टिकट कहाँ हुन्छ?
यता हात हाल्ने यो दादागिरी
अर्को यसलाई पनि ल पछि यसले पनि सिक्छ। के गर्छस् भाइ?
मैले के गर्छु र?
दलाली गर्ने, मान्छे लुट्ने, मान्छे लुट्ने, यसरी
यहाँ बस।
सर यसरी हो नि मान्छे ठग्ने, एउटै एयरलाइन्सबाट ठग्ने, उहाँ पीडित हो। डुप्लिकेट पठाएर ठग्ने यसरी मान्छे।
टिकट डुप्लिकेट तपाईँ पीडित होइन?
चोर। आफ्नै दाजुभाइले ठग्छन् यार।
पर्दैन त, म त पीडित मान्छे हो। तपाईँले मलाई पक्र्नै पर्दैन त यार।
तपाईँले पर्दैन, हामी
म आउँछु त। तपाईँले पक्र्नै पर्दैन।
तपाईँहरूले प्रत्यक्ष देखिसक्नु भएको छ। यसरी आज चाहिँ दलाललाई चाहिँ रङ्गे हात सोपिएको छ यहाँ चाहिँ।
बुझ्नु उल्टै लाग्छ भाइ, गलत काम गरेपछि उल्टै लाग्छ, बुझ्यो? दुनियाँलाई ठग्ने, ठग्नु गलत होइन भाइ।
ठग्नु गलत होइन,
हामीले ठगेको छैन।
कसले ठग्यो त अनि? कसले ठग्यो?
गिरोह होइन, गिरोह तिमीहरूको हो कि होइन? अनि
हो, गिरोह तेरो त कसले ठग्यो त? फेरि भन त।
ठगेको भयो कि भएन भन त?
पैसा खाएको
गिरोह तेरो होइन?
कसले खायो भन्ने कुरा ल्याउनु त, मान्छे ल्याउनु त, कसले खायो भन्ने कुरा।
भन्न उसलाई।
यस्ता ठगहरूलाई छोड्ने हो दाइ।
त्यो मान्छेलाई तुरुन्त कहाँबाट पैसा मगाउने
यस्तालाई त
घटना अलिकति
मगाए।
यो कम्बोडिया पठाउँछु भने काका गरेर दुनियाँलाई ठगेको, ठगेर आज यसले 2.5 लाख रुपियाँ अस्ति नै त्यो अर्को दाइको खाएको थियो।
बताइदिनु न हामीलाई। हजुर हजुर,
अनि त्यो दाइ फेरि एयरपोर्ट जाँदा चाहिँ त्यो दाइको एयरपोर्टमा त्यो टिकटै फेल भयो क्या, त्यो टिकट नक्कली टिकट दिएको।
नक्कली टिकट। हजुर
नक्कली टिकट दिइसकेपछि आज फेरि अर्को साथीले फेरि जान्छु भनेर हामीले उनीहरूलाई ट्र्यापमा पारेर हेमराज थापा, हामी सोम शर्मा, केन्दा, हामी लगायत टिमले उसलाई समातेर यहाँ ट्र्यापमा पार्यौँ।
हजुर हजुर,
ट्र्यापमा पारिसकेपछि ऊ हाम्रो जालमा पर्यो। परिसकेपछि फेरि यहाँ पैसा लिन आएर फेरि अर्कोलाई ठग्ने उनीहरूको साजिस थियो। यस्ता ठगहरूलाई अझै यिनीहरूले हजारौँलाई ठगेका छन्। जुन 2.5 लाख रुपियाँ अहिले ठगेको आएको छ कुरो।
कति पैसा ठगे रहेछ? हजुर
यसले अगाडि यहाँभन्दा अगाडि पनि 8-9 लाख रुपियाँ अरू अरूबाट लिएको तपाईँहरूलाई यसले भनि नै सक्यो। सबैले यो फेक, यो टिकट त्यो सूर्य हो कि सौर्य के को टिकट देखाएको थियो नि, त्यो टिकट अरूलाई पनि त्यही टिकट पठाएको छ क्या।
हजुर,
त्यो टिकट नै फेक टिकट बनाएर नेपाली जनतालाई ठग्ने, भ्रष्टाचारको यिनीहरू अखाडा जमाउने।
हजुर,
अहिले यो मेन पावर हुँदा हुँदै मेन पावर भन्दा यी बाहिरका यी त दलालहरू हुन्। दलालको ठेक्का जमाएर नेपालीहरूको खुन पसिनालाई विदेशमा बेचेर बेच्छु भनेर पनि पैसा पनि लिने, अझै उनीहरूलाई दलाली गरेर ठगेर उनीहरूलाई नेपालमै जसको लाउन खान उनीहरूलाई रात दिन पुग्दैन उनीहरूलाई ठगेर हुन्छ। यस्ता दलालहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। उहाँ पीडित हुनुहुन्छ, हेर्नुहोस् हामीसँग पीडित।
हजुर हजुर हजुर, मेरो कुरा राख्नु त यसलाई त अब मेरो पैसा घुराइदिनु पऱ्यो, म बाहिर जान्न, यो तपाईँको फेक रहेछ होइन।
हजुर केही आफ्नो कुराहरू राखिदिनुहोस्।
अब मेरो पैसा चाहिँ पाऊँ।
तपाईँले फेसबुक मार्फत चाहिँ पैसा बुझाउनु भएन?
फेसबुक मार्क होइन, उसलाई भेटेर पैसा दिएको मैले।
भेटेर कुन आधारमा कुन विश्वासमा दिनुभयो?
हजुर, भेट विश्वासमा चाहिँ अब राम्रै कुरा गरौँ उसले,
तपाईँलाई थाहा थिएन? पैसा दिँदाखेरि चाहिँ मेन पावरमा जानुपर्छ, आधिकारिक मान्छेलाई दिनुपर्छ, सम्बन्धित निकायमा गएर पैसा दिनुपर्छ भन्ने तपाईँलाई चाहिँ जानकारी थिएन?
त्यो कुरो त मलाई पनि ज्ञान त थियो र पनि अब विश्वास हुँदा हुँदै ओभर विश्वास भयो।
ज्ञान भई भई पनि हजुर लोभमा पर्नुभयो, लोभमा पर्नु भएन?
अब त्यसो हुँदा पनि मान्छे राखेरै पैसा दिएको थियो मैले। हजुर, लोभमै जस्तो भयो। अब हेर्नु न, अब हुन्छ होला भनेर राम्रो सेलरी पनि थियो।
हस् हस् हस्, धन्यवाद।
हजुर, अब त्यसो गर्दाखेरि दिइहाल्यो।
दिनुभएको थियो, हामीहरू पनि आयौँ, उहाँहरूलाई चाहिँ प्रहरीले समातेर पनि लग्यो होइन। खास के रहेछ थोरै अपडेट गरिदिनु।
साथीहरूले अपडेट गरायो होला त।
होइन, अपडेट भयो, तपाईँलाई चाहिँ के जानकारी आएको थियो भन्ने कुरा?
होइन, अब त्यो एउटा मान्छे कम्बोडियामा बसेर
हजुर
फेसबुकतिर
हजुर हजुर, होइन हामीले पीडितसँग कुरा गरिसक्यौँ। हजुर
फेसबुकमा अब हाल्ने क्या त्यो
हजुर
यहाँ रोजगारीको अवसर छ भनेर फेसबुकमा हाल्ने।
कम्बोडियामा रोजगारीको अवसर भनेर हाल्ने
अब अनि यता चाहिँ अब त्यो देख्यो भने त नेपालमा बेरोजगारी छ, युवाहरू चाहिँ अनि त्यो देखेर त कन्ट्याक्ट गर्छन् नि त।
हजुर हजुर हजुर
अनि यहाँ मान्छेलाई पैसा लिन लगाउने, ठग्ने, त्यसपछि सम्पर्कविहीन भइदिने। धेरै मान्छेलाई तपाईँले कति लाखौँ लाख अब तपाईँले देख्नुभयो नि अहिले भइसकेपछि अनि हाम्रो जानकारीमा आयो, हाम्रो साथीहरू यहाँ हाम्रो अब सोमजीहरू, विप्लव भाइ, हाम्रा खेमराजी लगायतका युवा साथीहरू यहाँ हुनुहुन्छ सबैजना, तपाईँहरू पनि भयो।
हजुर
अहिले भर्खरै अब उता पठाइएको छ उसलाई, अब एकछिनपछि उहाँले त्यहाँ गएर निवेदन दिनुहुन्छ उसलाई कारबाहीका लागि।
हजुर
आज चाहिँ फेरि उहाँ अर्को व्यक्तिलाई पनि ठग्न लागेको बेला चाहिँ रङ्गे हात अब तपाईँहरूले नै समात्नु भएको छ।
हजुर,
त्यसकारण अब फेरि हामी चाहिँ एक्सनमा आयौँ। हेर्नुहोस्,
हामीले सोचेका थियौँ कि ठग अब भुँडी ठुलो भएको, अलि उमेर एजेड, त्यही तरिकाको एउटा हाउभाउ भएको खाले आइपुग्ला भन्ने थियो, तर सानो बच्चा युवा आइपुग्नु पनि।
अब त्यस्तै हो, मान्छेले विभिन्न मान्छेहरूलाई प्रयोग गरिरहेको हुन्छ।
हजुर
अब यो राज्यमा चाहिँ ठगेर खान चाहिँ अब सम्भव छैन। तपाईँले देख्नुभयो नि, सडकमा चाहिँ हामी युवाहरू एक्सनमा आइसक्यौँ।
हजुर
हाम्रो चाहिँ अहिले एक्सन म्यान पनि गृहमन्त्री हुनुहुन्छ फेरि, तपाईँले देख्नु भएको छ होइन?
हजुर, हजुर हजुर, सरकारमा। हजुर
बुझ्नु भएन होइन कुरा। हामी यो एक्सन टु बी कन्टिन्यू हुन्छ हाम्रो। तपाईँको चाहिने सबै क्षेत्र क्या, समाजको हरेक क्षेत्रमा जे जे अन्याय हुन्छ यो श्रृङ्खला अब बढ्नेवाला छ, हामी एक्सनमा जानेवाला छौँ।
हजुर
र अहिले अब हाम्रो आशा छ होइन, अब अहिले गृहमन्त्री पनि एकदमै एक्सन काम गरेर आउनुभएको छ रविजी। अब उहाँले पनि राम्रो गर्नुपर्छ मलाई लाग्छ त्यहाँबाट होइन, गृह मन्त्रालयबाट। सडकमा चाहिँ दलालहरू, ठगहरू, तस्करहरू, विश्वविद्यालयमा लुट्नेहरू, युवालाई बेच्नेहरू, विभिन्न कार्यालयमा ठगी खानेहरू, चोर्नेहरू, अल्छीहरू, घुसखोरीहरूलाई चाहिँ अब हामी विभिन्न चरणबद्ध तरिकाले कारवाही गर्ने पक्षमा छौँ।
हजुर।
भनेपछि गृहमन्त्रीलाई सघाउनका लागि तपाईँहरू सादा पोसाकको प्रहरी बनेर सडकमा उत्रिनु भएको छ होइन त?
हामी पहिला नै गर्थ्यौँ नि, पहिला पनि हामी अन the spot कारवाही गर्थ्यौँ।
हो।
अहिले पनि यो के हो भने हामी मेहनत गरेर खाउँ, नठगौँ, नलुटौँ। त्यसकारण मेरो बुझाइ के हो भने हामी के आशा गर्छौँ भने जनताले रुचाएका पात्रहरू मन्त्री भएपछि अनि युवाहरूलाई काम गर्न पनि सहज हुन्छ भन्ने विश्वास चाहिँ हाम्रो हो क्या, त्यस्तो हो।
हजुर।
त्यसकारण तपाईँले के बुझ्नु पर्यो भने हो, तपाईँले एउटा कुरा भन्नुभयो भने हाम्रो युवाहरू वर्दी, विप्लवजी त्यहाँ हुनुहुन्छ, हाम्रो सोमजी यहाँ हुनुहुन्छ, वर्दी बिनाको सिपाहीहरू हो क्या। कसैले पनि अब त यिनीहरूलाई हामी मुत्ने बनाउँछौँ। तपाईँलाई सुन्दाखेरि अप्ठ्यारो लाग्ला, नाम सुन्यो कि युवाहरूको यिनीहरू चाहिँ ठग्नुभन्दा अगाडि 10 चोटि त्राहिम हुन्छन्।
हजुर।
यिनीहरूको मस्तिष्कमा झन्झट झन् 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 करेन्ट लागे जस्तो हुनेवाला छ क्या। अब नाम सुने बित्तिकै हामीले, तपाईँले देख्नुभयो, हामी निरन्तर हामीले चाहिँ पछिल्लो लामो समयदेखि खबरदारी गरिरहेका छौँ। यही सिलसिलालाई कन्टिन्यू दिँदै हामी इलेक्सन प्रक्रियामा पनि गयौँ, त्यहाँबाट यता फेरि चाहिँ नियमित समाजको, जनताको, देशको हामी सेवा गर्ने पक्षमा छौँ।
भनेपछि अब आजबाट फेरि तपाईँ पुरानै अवस्थामा फर्किनुभयो, चुनावको ह्याङओभर सकियो भनौँ न।
पुरानो अवस्थामा होइन, त्यसलाई त्यसरी व्याख्या गर। चुनाव एउटा माध्यम हो, चुनाव एउटा प्रक्रिया हो, चुनाव एउटा पद्धति हो, चुनाव एउटा प्रचारको एउटा स्वरूप हो क्या। त्यसकारण चुनाव पनि यही प्रक्रिया अन्तर्गतको एउटा प्रक्रिया हो। हामी
तपाईँहरूले आज यो जे काम गर्नुभयो नि, यो कामलाई त कानुन हातमा लिने काम भयो भनेर गृहमन्त्रीले तपाईँलाई असहयोग पनि त गर्न सक्नुहुन्छ नि।
हो होइन, कहाँ कानुन हातमा लिएका छौँ? कानुनकै जिम्मामा हामीले त समातेर कानुनको जिम्मामा दियौँ नि त।
मध्यस्थकर्ता भएर आएको
मध्यस्थकर्ता चाहिँ भएका छौँ हामी त झन्, बुझ्नु भएन?
हजुर।
मान्छेहरूलाई चाहिँ हामीले एरेस्ट गरेका छौँ, मान्छेहरूलाई समातेका छौँ, ठगेर अर्को युवालाई झन्डै उहाँलाई ठगिरह्यो नि त। आज 4 लाख रुपियाँ उहाँबाट लिइसकेको, कम्बोडिया पठाइदिन्छु भनेर। यो त सहज भयो नि त। कानुन हातमा लिएर के गर्यौँ हामीले? न्याय पनि गरेका छैनौँ, उसलाई हात खुट्टा भाँचिया पनि छैन, हामीले समात्यौँ होइन, ट्र्यापमा पाड्यौँ, आयो, अनि त्यसपछि हामीले प्रहरीको जिम्मामा दियौँ।
प्रहरीले लगेको छ, प्रहरीले लगेको छ, कानुनी कारवाही त्यहाँबाट।
कानुनी कारबाहीमै हामी
मान्छे ठगहरू विरुद्धको अपरेसन चाहिँ अब सुरु भयो फेरि हेमराज थापाको नेतृत्वमा।
सबै हेमराज थापा नेतृत्व भन्दा पनि अहिले युवाहरू सबै एक्टिभ हुनुहुन्छ। उहाँहरू सबैजना युवा हाम्रो साथीभाइहरू होइन, जति पनि सबैजना चाहिँ हामी सोसाइटीलाई, समाजलाई नयाँ दिशातर्फ अगाडि बढाउनुपर्छ, ठग्ने वातावरण हुनु हुँदैन भन्ने मेन्टालिटीबाट चाहिँ अगाडि बढिरहेका छौँ।
हस्, thank you. हस्।
धन्यवाद, नमस्ते। हाम्रो साथी।